नमस्कार, माइटिभी समाचारमा स्वागत छ।
नमस्कार,
म एन्जिला छेत्री।
र म रविन्द्र श्रेष्ठ। समाचार सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
120 दिन लामो लकडाउन आजबाट हट्यो, केही क्षेत्रहरूको प्रतिबन्ध भने कायमै।
काङ्ग्रेसको नेतृत्व कमजोर हुँदा पार्टी कमजोर भएको वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। राष्ट्रपतिको कारण राजतन्त्र ठिक भएको काङ्ग्रेसका महामन्त्री कोइरालाको भनाई।
देशभरको नदीमा जलसतह घट्यो, बाढीले देशको अधिकांश स्थान डुबान सहित जनधनको क्षति।
चीनले छिमेकी राष्ट्रलाई दादागिरी मात्र देखाएको अमेरिकी विदेश मन्त्री माइक पम्पियोको आरोप।
र इन्डियन प्रिमियर लिग T20 प्रतियोगिता यसै वर्ष युएईमा हुने।
अब पुरा समाचार। 120 दिनको लकडाउन मंगलबार मध्यरातदेखि अन्त्य भएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले चैत्र 11 गतेदेखि जारी गरेको लकडाउन साउन 6 गते अर्थात् मंगलबार मध्यरातदेखि अन्त्य गर्ने निर्णय गरेको हो। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले चैत्र 11 गतेदेखि लकडाउन गरेको थियो। पटक पटक म्याद थपेर जेठ 26 गतेसम्म पूर्ण रूपमा कायम रह्यो। त्यसपछि जोर बिजोर प्रणालीमा र पसलमा सञ्चालन गर्न दिएको सरकारले क्रमशः लकडाउन खुकुलो बनाउँदै लगेको थियो। मंगलबार मध्यरातबाट लकडाउन पूर्ण रूपमा हटेको सरकारका प्रवक्ता सञ्चार र अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिए। तर सरकारले होटल तथा रेस्टुरेन्टहरू साउन 15बाट खुल्ला गर्न अनुमति दिएको छ। भदौ 1 गतेबाट विद्यार्थी भर्ना र परीक्षा लगायतका गतिविधि गर्न छुट दिएको छ। त्यस्तै आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई उडान तथा मध्यम र लामो दूरीका अन्तर्जिल्लाका यातायात भदौ 1 गतेबाट खुल्ला हुनेछ। अन्तर्राष्ट्रिय खेलका प्रशिक्षण र प्रारम्भिक खेलहरू पनि भदौ 1 गतेबाट गर्न सकिने भएको छ।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले काङ्ग्रेसको नेतृत्व कमजोर हुँदा पार्टी कमजोर भएको बताउनु भएको छ। बीपी कोइरालाको 38औं स्मृति दिवसका अवसरमा नेपाल विद्यार्थी संघले संग्रहालय सुन्दरी जलमा आज आयोजना गरेको वृक्षारोपण कार्यक्रममा उहाँले काङ्ग्रेसले सरकारको गलत क्रियाकलापको भण्डाफोर गर्न नसक्दा कमजोर हुँदै गएको बताउनु भएको हो। वरिष्ठ नेता पौडेलले पार्टीको 14औं महाधिवेशन र भातृ तथा शुभेच्छुक संस्थाको अधिवेशन काङ्ग्रेसको अहिलेको मुख्य आवश्यकता भएको बताउनुभयो। काङ्ग्रेसको कुनै नेताको पछाडि लाग्नुहोस्, कार्यकर्तासँग उहाँले भन्नुभयो। कार्यकर्ताले नेताको मूल्याङ्कन गर्न सक्नुपर्ने उहाँको भनाइ थियो। कोइरालाले मुलुकमा सामन्तवादी युगको अन्त्य गरेर लोकतन्त्रका लागि लडेकाले कोइराला युगान्तकारी नेता भएको उल्लेख गर्नुभयो। मुलुकको कृषि, ऊर्जा र पर्यटन क्षेत्रको विकासका लागि पार्टीले महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै उहाँले काङ्ग्रेसले बीपीको आदर्श र सिद्धान्तलाई नभुलेको स्पष्ट पार्नुभयो।
नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले राष्ट्रपति विद्यादेवी भण्डारीका कारण गणतन्त्रभन्दा राजतन्त्र ठिक भन्ने जमात बढेको बताएका छन्। 38औं बीपी स्मृति दिवसका अवसरमा बीपी कोइराला युवा नेतृत्व विकास मञ्चले गरेको भर्चुअल कार्यक्रममा डाक्टर कोइरालाले राष्ट्रपति भण्डारीको क्रियाकलापले भण्डारी नेकपाको मात्र राष्ट्रपति भएको सन्देश गएको बताएका छन्। यसले गर्दा कमसेकम राजाले त तटस्थ हुन्थे भन्ने जमात बढेको उनले टिप्पणी गरे। पछिल्लो समय नेकपाको आन्तरिक विवाद चलिँदा संलग्न दुवै पक्षको राष्ट्रपतिसँग भेटवार्ता बाक्लिएको छ। पछिल्लो पटक नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिरमा महाधिवेशन गर्ने प्रस्ताव गरेपछि अध्यक्षद्वय ओली र पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपति निवासमा पुगेका थिए।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको माधव कुमार नेपाल पक्षले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दीर्घकालीन सहकार्यको प्रस्ताव राखेको छ। आगामी मङ्सिरमा महाधिवेशन गरेर एकल अध्यक्ष बनाउने प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावको काउन्टरमा नेपाल पक्षले दीर्घकालीन सहकार्यको प्रस्ताव अघि सारेको हो। ओलीसँग सहमति गर्दै प्रचण्ड महाधिवेशनबाट अध्यक्ष बनिहाल्छन् भन्ने नभएको समेत उनले बताए। नेकपाका ओलीमाथि प्रधानमन्त्री पद छाड्नुपर्ने दबाब छ, तर ओली अध्यक्ष र प्रधानमन्त्री दुवै पद नछाड्ने अडानमा छन्। आगामी मङ्सिरमा महाधिवेशन गरेर अध्यक्ष बनाउने प्रस्तावमा प्रचण्डलाई मनाउने ओलीको प्रयास रहेको छ। तर माधव नेपाल समूहका नेताहरूले भने प्रधानमन्त्री ओलीले आफूमाथि परेको सङ्कट टार्न मात्र मङ्सिरमा महाधिवेशनको प्रस्ताव अघि सारेको बताएका छन्। महाधिवेशनको मिति तोक्ने अधिकार केन्द्रीय कमिटिलाई मात्र भएको र गत माघमा बसेको केन्द्रीय कमिटी बैठकले 2077 चैतमा गर्ने निर्णय गरिएको बताइएको छ।
आज देशका मुख्य नदीहरूमा जलसतह घट्दो क्रममा रहेको छ।
कन्काई, कमला, बागमती, नारायणी लगायतका नदीहरूको बहाव घट्दो क्रममा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी र त्यसका सहायक नदीहरूमा पानीको बहाव बढ्दो क्रममा रहे पनि कन्काई, कमला, बागमती, नारायणी, पश्चिम राप्ती, बबई र केही सहायक नदीहरूमा पानीको बहाव घट्दो क्रममा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको हो। त्यस्तै महाकाली, कर्णाली र त्यसका सहायक नदीहरूमा बहाव घट्दो क्रममा रहेको छ। कन्काई, कमला, बागमती नदीमा बहाव घटबढ हुने क्रम रहेको जनाइएको छ। त्यसैगरी भैरवामा 64.5, गलकोटमा 74.2 मिलिमिटर पानी परेको जनाइएको छ। आगामी 24 घण्टामा प्रदेश नम्बर 1, 2, 5 मा बागमती र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
मनसुन सुरु भए यता 54 जिल्लाका 238वटा ठाउँमा पहिरो गएको छ। सिन्धुपाल्चोक, सङ्खुवासभा, कास्की, म्याग्दी, गुल्मी, धादिङ, तनहुँ, बझाङ, काठमाडौँ लगायतका जिल्लामा गएको पहिरोबाट भएको भौतिक क्षतिको विवरण भने सरकारले अझै सङ्कलन गरिरहेको छैन। गृह मन्त्रालयका अनुसार पहिरोमा परी 23 जिल्लामा 114 जना भन्दा बढीको मृत्यु भएको छ भने 9 जिल्लामा 50 जना अझै बेपत्ता छन्। बझाङको केदारस्यु गाउँपालिका 8 मलेसीमा पहिरोमा पुरिएर गत असार 19 गते 7 जनाको मृत्यु भएको थियो। एकजना अझै बेपत्ता छन्। पहिरोबाट 21 घर परिवार विस्थापित भएका थिए। त्यसको 5 दिनपछि असार 24 गते सिन्धुपाल्चोकको बाह्रबिसे नगरपालिकाको जम्बू भोटेकोशी गाउँपालिका स्थित गुलकोटे र फुलपिङकट्टीमा पहिरो जाँदा 7 जनाको मृत्यु भयो। 23 जना बेपत्ता छन्। पहिरोले कोदारी राजमार्ग अझै अवरुद्ध छ। असार 26 गते म्याग्दीका विभिन्न स्थानमा पहिरोबाट 28 जनाको ज्यान गयो भने 4 जना अझै भेटिएका छैनन्। म्याग्दीको बेनीबाट मुस्ताङको जोमसोम जोड्ने सडक खण्ड अझै अवरुद्ध रहेको छ। पहिरोले 4वटा मोटरेबल पुलका साथै 5वटा सडक बगाएको छ। सङ्खुवासभाको सिलिचोङ गाउँपालिका 1 सिसुवा खोलामा पहिरोमा 11 जना बेपत्ता भएका छन्। म्याग्दी र सिन्धुपाल्चोक मात्र होइन, उपत्यकाको लाइफलाइन मानिएको नारायणगढ मुगलिङ सडक खण्डका पहिरो खस्दा अवरुद्ध सडक मंगलबार अपराह्नबाट एकतर्फी मात्र खुलेको छ। पहिरो र बाढीले आधा दर्जनभन्दा बढी जिल्लाका मुख्य र सहायक मार्ग अवरुद्ध बनेको प्रहरी प्रधान कार्यालयले जनाएको छ।
अविरल वर्षा र बाढीको कारण प्रदेश 2 को विभिन्न जिल्लाका 69 परिवारका 845 जना विस्थापित भएका छन्। 3 देखि प्रदेश 2 मा निरन्तर वर्षा भइरहेको छ। खहरे खोला 3 दिनदेखि प्रदेश 2 मा निरन्तर वर्षा भइरहेको छ। खहरे खोलामा आएको बाढीले बढी क्षति पुर्याएको छ। सर्लाहीको सदरमुकाम मलङ्गवा नगरपालिका 5 स्थित लखनदेई खोलामा आएको बाढी नजिकैको बस्तीमा पस्दा 27 परिवार विस्थापित भएका छन्। सर्लाहीकै लालबन्दी नगरपालिका 4 स्थित जर्गा खोलामा आएको बाढी पस्दा एक घर, चक्रघट्टा गाउँपालिका 5 ढेग्रा खोलाको पानीले 18 घर र रौतहटको रोङ्गटा नगरपालिका 5 शिवनगर स्थित जहाज खोलामा आएको बाढीले 23 घर विस्थापित भएको प्रदेश 2 प्रहरीले जनाएको छ। कोशी नदीमा आएको बाढीले सप्तरीको हनुमान नगर कङ्कालिनी नगरपालिका वडा नम्बर 7 र 9 का 150 घर परिवारको घरमा पानी पसेको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता मकेन्द्र मिश्रले जनाएका छन्। लगातारको वर्षाले आएको बाढीका कारण महोत्तरी, सर्लाही र रौतहटमा एक एकजना नदीमा बगेर बेपत्ता भएको प्रदेश प्रहरीले जानकारी दिएको छ। त्यसैगरी रौतहटको चाँदी नदीमा बगेर चन्द्रपुर नगरपालिका वडा नम्बर 3 बस्ने 50 वर्षीय सुकमानी थिङ बेपत्ता भएका छन्। यसैबीच बागमती नदीको बाढीमा फँसेका 2 जनाको उद्धार गरिएको छ। बागमती नगरपालिका 12 स्थित उक्त नदीको बाढीमा फँसेका 2 जनालाई प्रहरीको टोलीले उद्धार गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। नदीमा दाउरा झिक्न गएका स्थानीय 24 वर्षीय डेटमान गोले र 16 वर्षीय निरज तिङथुङ खोलाको बीचमा फँसेपछि उनको उद्धार गरेको प्रहरीले जनाएको छ। वर्षाको पानीले प्रदेश 2 को एक मात्र महानगरपालिका वीरगञ्जमा पनि पानी जमेको छ। पानी बग्ने समुचित निकास नहुँदा महानगर क्षेत्र फोहोर र पानीले दुर्गन्धित भएको छ। बाढी प्रभावित र जोखिममुक्त क्षेत्रको प्रदेश सरकारका मन्त्रीहरूले मंगलबार स्थलगत निरीक्षण गरेका छन्। प्रदेशको विपद व्यवस्थापन तथा अनुगमन समितिका संयोजक भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनल, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामनरेश यादव, राज्यमन्त्री सुरेश मण्डल लगायतका अधिकारीहरूले धनुषा र सिराहा जिल्लाको नदी र प्रभावित क्षेत्रहरूको अनुगमन गरेका हुन्। उनीहरूले सम्बन्धित जिल्ला, प्रदेश सांसद, जिल्ला दैवी प्रकोप उद्धार समिति लगायत स्थानीय तहका प्रतिनिधिहरूसहित छलफल पनि गरेका छन्।
2072 साल जस्तै नेपालमा फेरि ठूलो भूकम्प आउने आशंका गरिएको छ। युनिभर्सिटी अफ अल्बर्टका अनुसन्धानकर्ताले यस्तो दावी गरेका छन्, जसले नेपालमा पेट्रोलको खोज गरेको समयमा जमिनको भित्रबाट अलग अलग आवाज सुनेको बताए। यस्तो आवाज जमिनको लेयर र टेक्टोनिक प्लेट्समा लगातार भइरहेको परिवर्तनको आधारमा अनुसन्धानकर्ताले यस्तो दावी गरेका छन्। भूकम्प आयो भने सबैभन्दा ज्यादा नेपालको दक्षिण पश्चिम क्षेत्रमा प्रभाव पार्ने अनुसन्धानकर्ताको दावी छ। इन्डियन टाइम्समा प्रकाशित समाचारको अनुसार गंगा नदीको बहाव क्षेत्रको तल्लो जमिनमा हुने बदलावको कारण नेपालमा भूकम्प आउने गरेको छ। युनिभर्सिटी अफ अल्बर्टका अनुसन्धानकर्ता माइक डुबालले भने अनुसार उनको टिमले हिमालय क्षेत्रको जमिनको तल भइरहेको तीव्र बदलावको रेकर्ड गरेका छन्। यस्तो बदलावले घना आबादी भएको इलाकामा धेरै कम्पन हुने जनाइएको छ। डुबालको टिमले नेपालको जमिनको तलको लेयर गंगा नदीको बहाव क्षेत्रको तल हुने लेयरसँग टाँसिएको भन्ने कुरा पत्ता लगाएका छन्। गंगा नदीको तल्लो जमिनबाट लगातार आउने आवाजले गर्दा गंगा नदीको तल कुन ठूलो कम्पन हुने अनुमान गरिएको छ, जसको सिधा असर नेपालमा पर्ने भनिएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र नेपालका वरिष्ठ भूकम्पविद लोकविजय अधिकारीले भने नेपाल भूकम्पको जोखिममै रहेकोले सतर्क रहन आवश्यक रहेको बताएका छन्। तर भूकम्पको सम्बन्धमा नयाँ नयाँ खोज अनुसन्धान हुने गरेको भए पनि अहिले र कहिले र कत्रो भूकम्प आउने हो सोको यकिन भने गर्न नसकिने उनले बताए।
अपहरणमा परेको भनेर प्रहरीमा उजुरी गरेका व्यक्ति होटलमा युवतीसँग भेटिएका छन्। अपहरित भएको भनेर महानगरीय अपराध अनुसन्धान महाशाखा बानेश्वरले खोजी गरिरहेका व्यक्ति काठमाडौँ 4 चुनदेवीका 30 वर्षीय शक्तिराज रेग्मी होटलमा भेटिएका हुन्। विभिन्न व्यक्तिसँग जग्गा व्यवसाय गर्छु भन्दै ऋण लिएको रकम फिर्ता दिनु नपरोस् भनेर रेग्मीले अपहरणको नाटक गरेको पाइएको एसपी कार्कीले बताएका छन्। गलत सूचनाले प्रहरीलाई हैरानी र राज्यको स्रोत साधनको दुरुपयोग भएको भन्दै उनलाई पक्राउ गरिएको हो।
लालबकैया नदीमा आएको बाढीले बगाउँदा रौतहटको कटहरियामा एकजनाको मृत्यु भएको छ। कटहरिया नगरपालिका 1 भसेडवामा 25 वर्षका बैजू यादवलाई खोलाले बगाउँदा मृत्यु भएको रौतहट प्रहरीले जनाएको छ। बाढीले ल्याएको काठ दाउरा झिक्ने क्रममा उनलाई पानीले बगाएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। मंगलबार चन्द्रपुर नगरपालिका 3 गैडाटारमा चाँदी नदीले बगाएको 58 वर्षका सुकमान थिङ मृत अवस्थामा फेला परेका छन्। यो सँगै रौतहटमा बाढीका कारण मृत्यु हुनेको संख्या 2 पुगेको रौतहट प्रहरीले जनाएको छ।
लामो दूरीको सवारी साधन नचल्दा यात्रुहरूको साथसाथै गाडी धनीहरूलाई समेत शास्ति खेप्नु परिरहेको छ। करिब 5 महिनादेखि बन्द रहेको सवारी साधनका कारण यात्रुहरूले साथसाथै बैंकको ऋण समेत बुझाउन नसकेकोले गाडी धनीलाई समेत समस्या थपिएको हो। एक रिपोर्ट।
लामो दूरीको सार्वजनिक यातायात साधन नचलिँदा यात्रीहरूको साथसाथै गाडी धनीलाई समेत शास्ति खेप्नु परिरहेको छ। बन्दाबन्दीको कारण करिब 5 महिनादेखि बन्द रहेको लामो दूरीका सवारी साधनहरू ठप्प हुँदा सवारीका साधन धनीहरूले ब्याङ्कको किस्ता समेत तिर्न सकेका छैनन्। ब्याङ्कले भने गाडी नचलेको अवस्थामा समेत ब्याजको लागि ताकेता गरेको गाडी धनीहरूको गुनासो छ। कोरोना भाइरसको कारण नेपाल सरकारले जारी गरेको लकडाउनले सम्पूर्ण सार्वजनिक यातायातका साधनहरू चल्न नपाएर ठप्प भएका थिए। पछिल्लो समय सरकारले लकडाउन खुकुलो पार्दै अन्तर जिल्ला सार्वजनिक यातायातका साधन सञ्चालन गर्न अनुमति दिए पनि लामो दूरीको यातायातका साधन सञ्चालन गर्न अनुमति पाएको छैन। लामो समयदेखि सवारीका साधन चल्न नपाउँदा इन्जिन र पाट पूर्जाहरूमा खिया लागेको र ट्र्याक्टरहरू समेत सडेर बदल्नु पर्ने अवस्था रहेको यातायात व्यवसायीहरूको भनाइरहेको छ।
निर्णय त गरिसकेछ यो बसहरू चलाउनको लागि, तर त्यसमा त्यो किस्ताहरू छ, 5-5 महिनाको किस्ताहरू, त्यो सब किस्ताहरू ब्याङ्कमा बुझाउनु पर्छ। गाडी चलेकै छैन भने यो कसरी बसहरूको किस्ता तिर्छ। अनि
वीरगञ्जबाट छुट्ने लामो दूरीका यातायातका साधन करिब 5 महिनादेखि ग्यारेजमा थन्किएर बसेको छ। गाडी नचल्दा एकातिर आम्दानी भएको छैन भने अर्कोतर्फ ब्याङ्कबाट लिएको ऋणको किस्ताको लागि ताकेता भइरहेको छ। सरकारले यातायात व्यवसायको पीर मर्का नबुझिएको कारण यातायातका साधनहरू यथास्थितिमा सञ्चालन गर्न सक्ने अवस्था नरहेको यातायात व्यवसायीहरूको भनाइरहेको छ। यातायात व्यवसायी राष्ट्रिय संघका उपाध्यक्ष प्रभु प्रसाद कलवारले विभिन्न ठाउँहरूमा सानो दूरीका सवारी साधन चलाउन नेपाल सरकारले निर्देशन दिए पनि लामो दूरीका सवारी साधन नचलेको बताउनुभयो। लामो दूरीको सवारी साधन करिब 5 महिनादेखि थन्केर बस्दा गाडीको विभिन्न मेसिनरी सामानहरू खिया लाग्दै बिग्रिन थालेको कलवारले बताउनुभयो। यस्तो महामारीको समयमा नेपाल सरकारले लामो दूरीको सवारी साधनमा रोक लगाए पनि ब्याङ्कको किस्ता भने मिन्हा नभएको उनले बताए। जसकारण गाडी धनीहरूलाई ब्याङ्कको ऋण बुझाउन गाह्रो भएको कलवारले बताउनुभयो। ब्याङ्कको ऋण मिन्हा लगायत 12 बुँदे सम्झौता भइसकेपछि मात्र सवारी साधन गुड्ने उहाँको भनाइरहेको थियो।
चाहिँ जुन किसिमले एउटै ठाउँमा चाहिँ थलो भएर चाहिँ गाडीहरू जुन बसेको छ, सवारीहरू बसेको छ, त्यसले गर्दा अब त्यसलाई बाटोमा ल्याउनको लागि चाहिँ ब्याट्री फेर्नु पर्यो, त्यसको चाहिँ जम्मै लुब्रिकेन्ट्स चाहिँ फेर्नु पर्यो, फुल त्यसलाई भन्छ फुल सर्भिसिङ गर्नु पर्यो। टायर जहाँ छ त्यहीँ चाहिँ हिलोमा धसेको छ, टायर चाहिँ अब चाहिँ त्यो के भन्ने, अब त्यो बसिसकेको छ।
लामो तथा छोटा दूरीका सवारीका साधन सञ्चालनमा नआउँदा यात्रीहरूले त सास्ती खेप्दै आउनु परेको थियो। यातायात व्यवसायी पनि नराम्रोसँग प्रभावित भएका छन्। लामो समयदेखि सवारीका साधन सञ्चालनमा नआउँदा आम्दानी नहुनुको साथै गाडीको पार्ट पूर्जा बिग्रिएको र टायर समेत सडिसकेको अवस्थामा पनि ब्याङ्कहरूले किस्ता बापतको रकमको लागि ताकेदा गर्दा यातायात व्यवसायीहरूले मारमाथि मार खेप्नु परिरहेको छ। यातायात व्यवसायीहरूको मर्कालाई बुझेर सरकारले राहतको व्यवस्था गर्न आवश्यक रहेको र आफूहरूको माग पनि सरकारले केही राहत दियोस् भन्ने अपेक्षा रहेको यातायात व्यवसायीहरूले बताएका छन्। माई टिभीको लागि पर्साबाट दीपक चौरसियाको साथमा मुस्कान समानीको रिपोर्ट।
वीरगञ्जमा कोरोना संक्रमण पोजिटिभ रिपोर्ट भएका एक युवक फरार भएका छन्। नेसनल मेडिकल कलेजको एमबीबीएस पाँचौं वर्षमा अध्ययनरत एक 26 वर्षीय युवकमा कोरोना पोजिटिभ भएपछि आइसोलेसनमा डरले उनी भारतको कोलकातामा भागेको खबर छ। उनी भारतीय नागरिक हुन्। नारायणी अस्पतालमा परीक्षणपछि आएको रिपोर्टमा कोरोना पोजिटिभ देखिएपछि उनी सहित उनका 6 जना साथी फरार भएको कलेजका प्रबन्धक निर्देशक बसरुद्दिन अन्सारीले बताएका छन्। उनको रिपोर्ट पोजिटिभ आएसँगै उनलाई सम्पर्क गर्न प्रयास सुरु भयो, तर रिपोर्ट आएको 36 घण्टापछि उनी घर पुगेको पारिवारिक स्रोतले बताएको छ। लकडाउन खुकुलो भएसँगै भारतको कोलकाता निवासी उनी अध्ययनका लागि वीरगञ्ज फिर्ता आएका थिए।
पर्साको बौद्धमाई नगरपालिका वडा नम्बर 9 विश्रामपुरमा गाँजा तस्कर र प्रहरी बीच दोहोरो झडप हुँदा एक प्रहरी जवान सहित एक स्थानीय महिला घाइते भएका छन्। पोखरिया इलाका प्रहरी कार्यालयबाट गएको प्रहरी टोलीले बौद्धमाई नगरपालिका वडा नम्बर 9 निवासी शम्भु शाह र अर्का एकजनालाई 20 केजी गाँजासहित नियन्त्रणमा लिएपछि स्थानीयले प्रहरी टोलीमाथि आक्रमण गरेका थिए। स्थानीय आक्रमणमा परी एक प्रहरी जवान गम्भीर रूपले घाइते भएका छन् भने एकजना स्थानीय महिला पनि घाइते भएकी छिन्। स्थिति तनावपूर्ण भएपछि प्रहरीले 2 राउन्ड हवाई फायर गर्नु परेको थियो। घटनाको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ।
अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाले कोरोना नियन्त्रणका लागि चीनले सहयोग नगरेको आरोप लगाएको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले कोरोनाको उपचार तथा नियन्त्रणमा सघाउनुको साटो साउथ चाइना सीमा सैन्य क्षमता बढाइरहेको आरोप लगाएका हुन्। बेलायती विदेश मन्त्री डोमिनिक रावसँगको भेटवार्तापछि पत्रकारहरूसँग कुरा गर्दै अमेरिकी विदेश मन्त्री पोम्पियोले महामारीको समयमा विश्वलाई सहयोग गर्नुभन्दा पनि छिमेकी सामु दादागिरी देखाएको आरोप लगाएका छन्। कोरोना नियन्त्रणमा विश्व एकजुट भएर काम गर्नुपर्नेमा जोड दिँदै उनले कोरोना भाइरसको बारेमा वास्तविक सूचना लुकाएको आरोप लगाएका छन्। विदेश मन्त्री पोम्पियोले केही समय अघि भारत र चीन बीच सीमामा भएको विवादतर्फ इङ्गित गर्दै हरेक देशले सीमा सम्बन्धी अन्तर्राष्ट्रिय व्यवस्थाको पालना गर्नुपर्ने बताएका छन्। साउथ चाइना सीको विवादित क्षेत्रमाथि कुनै कानुनी दबाव नरहेको भन्दै चीनले छिमेकीलाई दुःख दिइरहेको आरोप लगाएका हुन्।
अब खेल खबर। Indian Premier League IPL T20 cricket प्रतियोगिता यसै वर्ष हुने र लिगका खेलहरू युएईमा हुने भएको छ। आइपिएल गभर्निङ काउन्सिलका अध्यक्ष ब्रिजेश पटेलले 13औं संस्करणको आइपिएल युएईमा हुने बताएको ESPN क्रिकइन्फोले उल्लेख गरेको छ। पटेलले बोर्डको अर्को मिटिङ बसेपछि यसबारे आधिकारिक निर्णय गरिने जनाएका छन्। उनले प्रतियोगिताको मिति भने सार्वजनिक गरेनन्, तर पछिल्ला समय सार्वजनिक रिपोर्टका अनुसार बीसीसीआई बीसीसीआईले सेप्टेम्बर 26 देखि नोभेम्बर 7 सम्म आइपिएल गर्ने तयारी गरेको पनि क्रिक इन्फोले जनाएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले यस वर्ष अस्ट्रेलियामा हुन तय भएको टी20 विश्वकप एक वर्ष सारेपछि आइपिएल गराउने तयारी थालिएको हो। पटेलले आइपिएलका लागि दुबई, अबुधाबी र शारजहाँ मुख्य भेन्यू हुने बताएका छन्। यसअघि सन् 2014मा सिजन पनि भारतमा निर्वाचनको कारण आइपिएल युएईमा आयोजना गरिएको थियो। यसअघि आइपिएल मार्च 29बाट हुने तालिका रहे पनि कोरोना महामारीका कारण 15 दिनपछि अर्थात् अप्रिल 15 सम्मलाई सारिएको थियो। तर भारतमा कोरोना महामारीले गर्दा लकडाउन थपिएपछि आइपिएल अनिश्चित बनेको थियो।
समाचारको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
120 दिन लामो लकडाउन आजबाट हट्यो, केही क्षेत्रहरूको प्रतिबन्ध भने कायमै।
काङ्ग्रेसको नेतृत्व कमजोर हुँदा पार्टी कमजोर भएको वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। राष्ट्रपतिको कारण राजतन्त्र ठिक भएको काङ्ग्रेसका महामन्त्री कोइरालाको भनाई।
देशभरको नदीमा जलसतह घट्दै बाढीले देशको अधिकांश स्थान डुबानसहित जनधनको क्षति।
चीनले छिमेकी राष्ट्रलाई दादागिरी मात्र देखाएको अमेरिकी विदेश मन्त्री माइक पम्पियोको आरोप।
र इन्डियन प्रिमियर लिग टी20 प्रतियोगिता यसै वर्ष युएईमा हुने। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म रविन्द्र श्रेष्ठ
र म एन्जिला छेत्री पनि विदा चाहन्छु। हेर्दै गर्नुहोला संचार जगतको सहयात्री माइटिभी।
नमस्कार।